जय गोर्खा, नमस्कार। र विशेष गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको पक्षमा फेरि तपाईहरु समक्ष एउटा विशेष मुद्दालाई लिएर उपस्थित भएका छौँ। र आज हामीले संयुक्त रूपमा यहाँ कालेबुङ जिल्लाको जिल्लापाल डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा पत्राचार गरेका छौँ अथवा हामीले एउटा पत्र उहाँलाई मेमोरेन्डम हामीले पेश गर्यौं। र यो चाहिँ के थियो भने यो विषय चाहिँ कि हाम्रो गरिब जनता, जो गरिब मान्छेहरू जो चाहिँ गाउँ बस्तीबाट आएर बजारमा दोकानहरू लगाएर बस्छन् अनि उनीहरूले जग्गा पाइरहेका छैनन्, फुटपाथमा गाडी हिँड्ने जग्गातिर, अर्काको बिल्डिङको अगाडितिर जुन प्रकारले दुःख गरेर बसिरहेका छन्, उहाँहरूको हितमा हामी अलिकति बोल्न अथवा उजुरी चढाउन हामी डिएमको समक्ष पुगेका थियौँ। र तपाईहरुलाई यदि थाहा छ भने यो जुन चाहिँ कालेबुङको हाट बजार छ, यो हाट बजार चाहिँ डि आई फन्डको अन्डरमा पर्छ है। र डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्डको अन्डरमा पर्ने यो जमिनको असली मालिक चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट नै हो अहिलेसम्मको लागि चाहिँ। र डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्डरमा रहेको यो जमिनमा हाट बजार चल्छ अनि जुन हाट बजारको सञ्चालन चाहिँ कालेबुङ नगरपालिकाले गर्ने गर्छ। र यही हाट बजारको प्लट नम्बर 722 मा एउटा बिल्डिङ बनिएको छ, ठुलो बिल्डिङ बनिएको छ, 4 तले। अनि त्यो बिल्डिङ चाहिँ कसले बनायो हामीलाई थाहा छैन। तर त्यो बिल्डिङ 4 तले बिल्डिङमा एउटा फ्लोरमा 11वटा दोकान छ अनि टोटल 4वटा फ्लोरमा 44वटा दोकानहरू छ। र हामीले थाहा पायौँ यो दोकानहरू चाहिँ त्यहाँनिर कुनै ठेकादारले जसले त्यो बनाउँदैछ उहाँले यो चाहिँ लाखौंको भाउमा चाहिँ यो दोकानहरू बिक्री हुँदै रहेछ है। यो 15 लाख 20 लाखसम्म यो दोकानको भाउ तोकिएको छ अनि बिक्रीहरू भइरहेको भन्ने हामीले सुन्यौँ। तर यो अचम्मको कुरा एउटा सरकारको जमिनमा भनौँ, पब्लिकको जमिनमा जहाँ पनि हाट बजार चलिरहेको ठाउँमा यसरी बिल्डिङ बनिनु अनि त्यो बिल्डिङ चाहिँ यसरी यत्रो दाममा बिक्री हुनु यो त एकदमै मान्य कुरा भएन हैन। यो त एकदमै मान्य कुरा नहुँदाखेरि चाहिँ आज हामीले डिएमलाई यो उजुरी चढाएका छौँ, जिल्लापाललाई हामीले उजुरी चढाएका छौँ। र हामी पत्रकार यो सम्मेलन मार्फत पनि हामी उहाँलाई अझै अनुरोध गर्न चाहन्छौँ कि यो जो बनियो ठिक छ, डि आई फन्डको जमिन हो, हाट बजार हो, हाट बजारमा यो बन्यो, कसरी बन्यो त्यो थाहा छैन, तर यो बनिएको बिल्डिङमा हाम्रो विरोध छैन। तर यो बिल्डिङ चाहिँ ती गरिब हाम्रो जुन चाहिँ जनता छ जो सडकमा वर्षौंदेखि, आज एक दिन दुई दिन होइन, कहिले कहिलेदेखि सडकमा बसेर व्यापार गरिरहेका छन्, उनीहरूले त्यो निशुल्क पाउनुपर्छ हैन। किनभने पश्चिम बंगाल सरकारको मुख्यमन्त्री स्वयंले भन्नुभएको छ यस्ता गरिब जनताहरूको लागि यस्तो प्रपर्टीहरू जहाँ गभर्मेन्टको प्रपर्टीहरू छ, जहाँ यस्तो जनतालाई यदि सुख सुविधा हुन्छ भने हामी निशुल्क बाँड्छौँ भनेर उहाँले भन्नुभएको छ। भनेपछि यहाँ चाहिँ किन लाखौंको दाममा यो बिक्री हुँदैछ, यो हाम्रो प्रश्न छ। र यसलाई चाहिँ झट्टै जिल्लापालले यसमा चाहिँ कारवाही गरेर, यसमा हस्तक्षेप गरेर चाहिँ उहाँले यो जग्गाहरू यसरी लाखौंको दाममा बेच्नुबाट चाहिँ रोकिदिउन् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अनि त्यो जग्गालाई चाहिँ त्यो गरिब जो जनताहरू छ, जो गरिब मानिसहरू छ, जसले चाहिँ आफ्नो बारीमा उब्जाएको सागसब्जी अथवा केही पनि सामानहरू बेच्न आएका छन् अनि उनले जग्गा पाएका छैनन् र गाउँमा सडकमा बसेर उनीहरू बेचिरहेका छन्, गाडीले कुच्याउने डर, अर्काको बिल्डिङको अगाडि भुइँमा बसेर बेच्नु परिरहेको छ र उहाँहरूले चाहिँ यो ठाउँ पाउनुपर्छ, हाम्रो यो एकदमै माग रहेको छ। र आज हामीले जिल्लापाललाई यो ज्ञापन चढाएका छौँ। हामी एकदमै अनुरोध गर्न चाहन्छौँ यसमा चाँडोभन्दा चाँडै उहाँले हस्तक्षेप गरेर यो जुन चाहिँ लाखौंको दाममा बिक्री हुने काम भइरहेको छ त्यो चाहिँ उहाँले झट्टै रोक्ने काम गरिदियोस्। अनि त्यो जग्गा चाहिँ गरिब मानिसहरूले पाएको हुनुपर्छ। र यदि अब यो कुरा हुँदैन हैन, हामी समय उहाँलाई दिन्छौँ र उहाँले यसमा हस्तक्षेप गरेन र केही भएन भनेदेखि त्यो जग्गाको कागजपत्र हाम्रोमा छ, डि आई फन्डको प्लट नम्बर 722 नम्बर त्यो पर्छ, त्यो हामी प्लट नम्बर छ। अनि त्यहाँ कसरी लाखौंको दाममा बिक्री हुँदैछ त्यसको कागजपत्र पनि हामीसँग छ। हामी त्यो पूर्ण खुलस्त पनि गर्न सक्छौँ र हामी त्यो सब तमासा भन्दा पनि विशेष हामी सिधै कोर्टमा गएको हुन्छौँ। हामी कोर्टमा तान्नेछौँ जसले यो अवैध काम गर्दैछ, जसले सरकारको जमिनमा बिल्डिङ बनाएर अवैध रूपमा बिक्री गर्ने काम गर्दैछ, उहाँहरूलाई हामी कोर्टमा तानेकै हुन्छौँ। यहाँ न्यायपालिका छ, यहाँ जनताले, गरिब जनताले न्याय पाउनु पर्छ। त्यसले गर्दा हामी यहाँ बोल्दैछौँ र आज त हामीले हाम्रो जिल्लापाललाई यो चढाएको छौँ, अपिल गरेका छौँ र उहाँले यो झट्ट कारवाही गरिदियोस्, नत्र भने त्यहाँ जो जो पनि त्यहाँ सम्मिलित छ, जो जसले मिलेर त्यहाँ काम गर्दैछ, जो बिल्डिङ बनाउँदैछ र ऱ्याम्पेन्टली त्यो बिक्री गर्ने काम हुँदैछ सरकारको जमिनमा, यो चाहिँ झट्टभन्दा झट्ट रोकिएको होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
यो हो एसजी न्युज।